नमस्कार सम्पूर्णलाई है। तपाईँहरू सबैजनालाई थाहा भएकै कुरा हो, किनभने यो न्युजमा एकदमै व्यापक भइसकेको छ कि सम्माननीय मुख्यमन्त्री साहबलाई अचानक रम्फूबाट है प्रोग्राम एटेन्ड गर्दाखेरि अलिकति सानो माइनर नोज ब्लिडिङ भएको कारणले गर्दाखेरि उहाँलाई अचानक मणिपाल लिएर हामीले फर अब्जर्भेसन है ल्याउनु, अब हामी परिवारले नै सल्लाह गरेर ल्याउने हामीले तय गऱ्यौँ। अनि धेरै कल्स अनि धेरै इन्क्वायरिजहरू आउँदैछ कि सम्माननीय मुख्यमन्त्री साहबको स्वास्थ्य लिएर। अनि म तपाईँलाई है एज अ फ्यामिली एकदमै तपाईँलाई प्रथम त म धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु, किनभने तपाईँले यो घडीमा एकदमै प्रेयर्स अनि तपाईँहरूको सपोर्ट है विभिन्न सोसियल मिडियादेखि लिएर फोन मार्फत, मेसेजेस मार्फत तपाईँले दिनुहुँदैछ। अनि तपाईँहरूको जानकारीको लागि अहिले उहाँ धेरै स्टेबल हुनुहुन्छ, किनभने उहाँको जुन चाहिँ नोज ब्लिडिङ भएको थियो यो पुरानो हिस्ट्री नै हो। उहाँको नोज ब्लिडिङ हुने सानो सानो माइनर नोज ब्लिडिङ भई जहिले पनि हुन्थ्यो है। तर यो आज एकदमै यो प्रोग्राम धेरै भएकोले गर्दाखेरि, धेरै ज्यादा प्रोग्राम एटेन्ड गरेकोले गर्दा अलिकति उहाँ स्ट्रेस पनि हुनुभएको थियो होला। अनि त्यो अलिकति ब्लड प्रेसर सुटअप भएर चाहिँ उहाँको अब नोज ब्लिडिङ भयो। अनि अहिले एकदमै स्टेबल हुनुहुन्छ र उहाँको ब्लड प्रेसरहरू पनि एकदमै स्टेबल भएको छ। र आज अब्जर्भेसनको लागि मात्र है डक्टरले सजेस्ट गरेर उहाँलाई अब्जर्भेसनको लागि हामी आज एक रात यहाँ मणिपालमा राख्ने, अनि भोलि चाहिँ उहाँको के हुन्छ राम्रोसँगले अब्जर्भ गरेर अनि भोलि नै सक्दो चाहिँ उहाँलाई हामी डिस्चार्ज पनि गर्ने भनेर डक्टर मनिषज्यू है उहाँको अन्डरमा एडमिट हुनुभएको छ मणिपालमा। त्यसले गर्दा म सम्पूर्णलाई है फेरि एकपल्ट धेरै धेरै धन्यवाद। अनि तपाईँहरू एकदमै सुर्ता नगरिदिने भनेर म यो सानो मेसेज परिवारको तर्फबाट म तपाईँलाई दिन चाहन्छु। धेरै धेरै धन्यवाद।